सबैलाई विषय, आन्दोलनको औचित्य, यी सबै कुरा थाहा छँदैछन्। यो प्रश्न पनि भइसकेका छन् धेरै विषयहरू। खास गरी म संक्षिप्तमा केही कुरा राख्दछु। सर्वप्रथम त आन्दोलनको क्रममा घाइते हुनुहुने, सम्पूर्ण उपचारको क्रममा रहनुहुने शिक्षक मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनको क्रममा घर फर्किने क्रममा, आन्दोलनबाट घर फर्किने क्रममा दुर्घटनामा परेर निधन हुनुहुने शिक्षक मित्रहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु। म मुख्य विषयवस्तु म यहाँको अभिभावकहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छु। कृपया केर्खावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अभिभावकजीहरू, यहाँहरू स्पष्ट भइदिनु होला। शिक्षकहरूका पेसागत आन्दोलनमा यहाँहरूको ऐक्यबद्धताका लागि म हार्दिक अनुरोध गर्दछु। किनभने अभिभावकहरू हाम्रो साथमा हुनुहुन्छ, तपाईँहरू हाम्रो आधार हो, तपाईँहरू हाम्रो तागत हो। तपाईँहरूले हामीलाई कमजोर बनाउने कुरामा लाग्नुभयो भने तपाईँहरूका छोराछोरीहरूको भविष्य, शिक्षाको गुणस्तर पक्कै पनि राम्रो हुन्न। तपाईँहरूको छोराछोरीको भविष्यसँग जोडिएका शिक्षकहरूले उच्च मनोबलका साथ कक्षा कोठामा शिक्षण गर्न पाउँदाखेरि मात्रै त्यहाँनिर विद्यार्थीहरूको गुणस्तर राम्रो हुनेछ, तपाईँहरूमाथि पनि न्याय हुनेछ पक्कै पनि। तसर्थ हामी उल्टो बाटो हिँड्यौँ भने निष्कर्षमा पुग्दैनौँ। शिक्षक र अभिभावकहरू भनेको हाम्रो अनुनासिक सम्बन्ध छ। तसर्थ अभिभावकहरू तपाईँहरू शिक्षकको जायज मागहरू, नाजायज माग हुँदैनन्। शिक्षकका मागहरूप्रति तपाईँहरूको ऐक्यबद्धता छ, तपाईँहरूको साथ समर्थन छ पक्कै पनि भन्ने कुरा हामी अनुरोध गर्दछौँ र विश्वास पनि गर्दछौँ। किनभने अभिभावकले हाम्रो तागत हो। म यसमा जोड दोहोऱ्याउन चाहन्न। शिक्षकहरूले एकदमै उपयुक्त समयमा आन्दोलनको उठान गरेका छन् अभिभावकजीहरू। यो सन्धि सत्र समापनमा परीक्षा पनि सकिसके पछाडि, रिजल्टको तयारी पनि गरिसकेर, उत्तर पुस्तिका परीक्षा पनि गरिसकेर हामीले शिक्षा महासङ्घले यो आन्दोलनको उद्घोष गरेको हो र 21 गतेदेखि निरन्तर रूपमा आन्दोलनमा छ। 5 दिन, 7 दिन, 10 दिन, 15 दिनसम्म पनि शिक्षकहरूका मागमा सुनवाई नगरेर कानमा फेरि आएर बसे सरकार बसिसके पछाडि यो परिस्थिति सिर्जना भएको हो। तसर्थ अभिभावकजीहरू, तपाईँहरू पनि हाम्रो आन्दोलनमा, हाम्रो र्यालीमा सँगसँगै सहभागी भएर हामीलाई साथ दिनको लागि ठाउँ ठाउँबाट अभिभावकहरूले पनि अब आन्दोलनको उठान गर्नुपर्छ। अभिभावकहरूले पनि हामीलाई साथ दिनुपर्छ र मात्रै यो पेसाकर्मीहरूको, श्रमजीवीहरूको आन्दोलन एउटा निष्कर्षमा पुग्न सक्छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। र अहिले यहीँबाट पनि अनुरोध गर्दछु अभिभावकजीहरू, तपाईँहरू केर्खावासी जति पनि हुनुहुन्छ, कृपया यो हाम्रो कोर सभामा सहभागी भइदिनु होला। हुन त घर माथि माथिबाट पनि सुनिरहनु भएको छ, वरपरबाट पनि सुनिरहनु भएको छ। हामीसँग साउन्ड सिस्टमको क्षमता अलिक कम्ती कम्ती छ। कृपया अलिक नजिक भएर सुनिदिनु भयो भने हामीलाई बल पुग्नेछ, हामीलाई साथ सहयोग टेवा पुग्नेछ। यो आन्दोलन वर्षौँ वर्षसम्मको लागि हो। तपाईँको घरमा पढे लेखेको छोराछोरीलाई शिक्षण पेसामा आइज न भनेर भन्दाखेरि ऊ आउन चाहँदैन। किन? एकपल्ट गम्भीर भएर बुझिदिनुहोस् अभिभावकजीहरू। शिक्षण पेसामा जब उसको भविष्य सुरक्षित देख्दैन, त्यसकारण ऊ त्यहाँ आउन मानिरहेको छैन। तपाईँको घरमा भएको पढे लेखेको छोराछोरी अहिले शिक्षण पेसामा आउन चाहँदैन। एकपटक यता पनि सम्झिदिनुहोस्। यो भर्ना अभियानको बेलामा के तमासा देखाएको हो भनेर कसैले चिया दोकानमा उकासेको भरमा नउन्दिनु होला कृपया। यसको भित्री मर्म, यसको भित्रको वास्तविकतामा गहिरोसँग मनन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा हेर्नुहोस्, हाम्रो शिक्षा ऐनले शिक्षकका, अभिभावकका, विद्यार्थीका तमाम सबै कुराहरूलाई समेटेको हुन्छ। शिक्षा ऐनले त्यहाँ शिक्षकको हामीले तलब वृद्धिको कुरा मात्रै काहीँ गरेकै छैन। यहाँ हामीले शिक्षा ऐन भन्ने बित्तिकै तमाम सबै पक्षलाई शिक्षा ऐनले समेटेको हुन्छ। एउटा सानो एक्जाम्पल मात्रै दिन्छु तपाईँहरूलाई। गर्मी भयो भनेर स्कुल छुट्टी गर्ने देश नेपाल मात्रै हो। जाडो भयो भनेर स्कुल छुट्टी गर्ने देश नेपाल मात्रै हो। वातावरण मैत्री कक्षा कोठा हुनुपर्छ कि पर्दैन? वातावरण मैत्री कक्षा कोठा बनाउनको लागि ध्यान दिनुपर्छ पर्दैन राज्यले? तपाईँ जानुहोस् त, कुनै सरकारी अन्य कार्यालयहरूमा जानुहोस्, त्यो एकजना कर्मचारीको लागि लाखौँ खर्च गरेर एउटा एसी आएको राखेको हुन्छ, प्रत्येक कोठामा एसी हुन्छ। त्यहाँ हामी 60-80 जना विद्यार्थी खाँदेर एउटा कक्षा कोठामा पढाउँछौँ, त्यहाँनिर एउटा फ्यानसम्म हुँदैन। यसलाई केले समाधान गर्ने हो? यो खालको विभेदकारी अवस्थालाई शिक्षा ऐनले समाधान गर्नुपर्ने हुँदैन। आदरणीय अभिभावकजीहरू, हामी शिक्षकले कुरा मनन गरेका छौँ, हामी आफैले आफैलाई यो कुरा सुनाउन बुझाउनु छैन। यो कुरा अभिभावकहरूले बुझिदिनको लागि जरुरी छ। यो त एउटा सानो सिम्बल मात्रै हो, यो एउटा सानो एक्जाम्पल मात्रै हो। औराको तपाईँहरूका छोराछोरीहरूको भविष्यसँग जोडिने।
अन्यत्र हामीले इन्धनको सेवा पनि पाएका छैनौँ। नजिकैको कार्यालयमा हेर्नुहोस्, मासिक तलब सँगसँगै इन्धन भत्ता आएको छ, खाजा भत्ताको व्यवस्था गरेको छ, हामीले त्यो पनि पाएका छैनौँ। शिक्षकहरूको लागि त समय सापेक्ष, समय सुहाउँदो शिक्षा ऐन देऊ। यो 3 वर्षभित्रमा ऐन जारी गरिसक्नुपर्छ भनेको थियो। खोइ शिक्षा ऐन जारी गर, 4 वर्ष 8 वर्ष बितिसक्यो भनेर हामीले त जम्मा जम्मै शिक्षकहरूलाई मर्यादित पेसा हो भनेर चिनाउनको लागि अनि युवा पुस्ताहरूलाई शिक्षण पेसामा आकर्षित गराउनको लागि हेर्नुहोस् त, विज्ञापन जति गरेको छ, विज्ञापन गरे बराबरको जनशक्ति छैन। किन छैन त भन्दा यो यस्तै विभिन्न विभेदहरू छन्। शिक्षकलाई त शत्रुको दर्जामा राखिरहेको छ राज्यले। शिक्षकले आवाजै उठाउन नहुने, शिक्षकले बोल्नै नहुने, शिक्षकलाई आवाज उठाउँदै गर्दा शिक्षक आफैमा आत्मानुशासित छ, शिक्षक आफैमा सचेत छ। होला एकादुई समस्या होला, त्यो आफै निराकरण भएर जान्छ। तर आत्मानुशासित शिक्षकहरूले एउटा मर्यादाभित्र बसेर माग राख्दै गर्दा, आन्दोलन गर्दै गर्दा, शैक्षिक सत्रको अन्तिममा आन्दोलन गर्दै गर्दा यत्रो विलम्ब गरेर शिक्षकहरूमाथि लाठीचार्ज गर्ने, पानीका फोहोरा हान्ने अनि शिक्षकहरूलाई लाठीचार्ज अन्याय यसरी घाइते बनाउने यो हदसम्म सरकार उत्रिसके पछाडि हामी भोलि आज एउटा अघिल्लो दिनमा छौँ, भोलि मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस, एउटा विशेष ऐतिहासिक दिन। भोलिसम्ममा यो आन्दोलनलाई अझ उत्कर्षमा पुर्याएर श्रमजीवीहरूको विरुद्धमा लाग्नेहरूलाई एउटा टेकाउनको लागि हिजो सम्मानित सदनमा यो शिक्षाको आन्दोलन चाहिँ के अरे सरकार ढाल्नको लागि के के लागि भनेर के भुलचुकहरू बोल्दै गरेको हामीले सुन्यौँ। शिक्षक र पेसाकर्मीहरूको आन्दोलन कहिले पनि व्यवस्था परिवर्तनका लागि, सरकार ढाल्नको लागि हुँदैन, श्रमजीवीहरूका मजदुरहरूका हक अधिकार प्राप्तिका लागि हुन्छ। त्यतिसम्म बुझ्ने एकात्म राख। हुन त हामीले त्यस्तै प्रतिनिधि चुनेर पठायौँ होला, सायद त्यसैको उपज होला। हामी नागरिकहरूले पनि समीक्षा गर्नुपर्नेछ। सँगसँगै म लामो बोले, म छोटो बोल्छु। सँगसँगै शिक्षक महासङ्घसँग पनि मेरो एउटा अनुरोध छ, शिक्षक महासङ्घको सदस्य बन्नको लागि घटक सङ्गठनको सदस्य भएर मात्रै शिक्षक महासङ्घको सदस्य हुन सक्ने प्रावधानलाई परिवर्तन गरेर जुनसुकै प्रकृतिको भए पनि पहिले शिक्षक भइसके पछाडि मात्रै, कुनै पनि शिक्षक महासङ्घको सदस्य भइसके पछाडि मात्रै उनलाई आफूलाई इच्छा लागेको सङ्गठन के घटक सङ्गठनमा जाने खालको प्रावधान हुनुपर्छ। पहिले शिक्षक महासङ्घको सदस्य हुने व्यवस्था गरिनुपर्छ। शिक्षक महासङ्घले पनि अब यो समय सापेक्ष आवश्यकता अनुसार समय अनुसारको महासङ्घको ऐन के अरे महासङ्घको विधानमा पनि परिवर्तन गर्नुपर्छ। त्यसै कारणले अहिले शिक्षकहरूलाई विभिन्न खालका आरोप लगाउने गरेका छन्, झोले भन्ने गरेका छन्। यो विभिन्न यो खालको आक्षेपबाट मुक्त हुनको लागि हामीले शिक्षक महासङ्घको विधानलाई पनि संशोधन गरेर शिक्षक भइसके पछाडि ऊ स्वतः प्रक्रिया पुरा गरेर स्वतः शिक्षक महासङ्घको सदस्य हुने, त्यस पछाडि आन्तरिक प्रतिस्पर्धाबाट महासङ्घमा जानको लागि आन्तरिक प्रतिस्पर्धा गर्नको लागि कुनै घटक सङ्गठनको सदस्य हुन्छ भने त्यो तपाईँसँगको कुरा हो। यस कुरामा पनि चेन्ज गर्न आवश्यक छ। तसर्थ भोलिसम्ममा यो हाम्रो आन्दोलनलाई उत्कर्षमा पुर्याउन जरुरी छ भन्दै अर्थ मन्त्रालयले बजेट छैन, बजेट छैन, बजेट छैन भन्ने गीत गाएको सुनिन्छ। म यसलाई पनि अलिकति जोड्न चाहन्छु। एउटा मन्त्री फेरिएर अर्को मन्त्री हुने बित्तिकै पुरानो गाडी नछन्ने अरे उनीहरूका लागि नयाँ गाडी खरिद गर्छ राज्यले, उसलाई कुर्सी, नयाँ कुर्सी खरिद गर्छ राज्यले मन्त्री बस्ने कार्यकक्षमा। प्रत्येक विलासिताका सामानहरू अरबौंका खरिद हुन्छ एक वर्षमा। महालेखा परीक्षकको प्रतिवेदनमा लेखिएको छ, अबन्डा शीर्षकमा ठुलो पैसा राख्नु भनेको भ्रष्टाचार हो भनेर भनिरहेको छ। तर अहिले पनि अबन्डा शीर्षकमा पैसा, ठुलो पैसा छुट्याएर राजा रजन्ताहरूले हिजो आफ्नो खुसी बाँडै जस्तो बाँड्नको लागि अबन्डा पैसा छुट्याउन पुग्ने, सवारी साधन 4 पाइन्ट 2 पाइन्ट अरबौंको एक वर्षमा खरिद गर्न पुग्ने तिमीहरूलाई, तर पेसाकर्मी शिक्षकले राखेका माग पुरा गर्नको लागि बजेट नहुने। त्यसकारण यस प्रकारका नालायक सरकारहरूलाई को घर घोर भर्त्सना गर्दै हामी शिक्षकहरूका तमाम मागहरू पुरा गराउन, आन्दोलनलाई उत्कर्षमा पुर्याउनको लागि म आम अभिभावकहरूलाई पनि साथ दिनु हुनको लागि अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँदछु। हस्त, धन्यवाद, नमस्कार।